ल सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार, गुड मर्निङ। अहिले हामी छौँ अब यो जुवानेटार जुन फलामे पुल बनेको छ त्यसतर्फ आज उद्घाटन कार्यक्रम छ। भर्खरै माननीय हर्क साम्पाङज्यू मोटरसाइकलमा गएको तपाईँले देखि नै राख्नु भएको छ। यो सेउती खोला हो। ल यो अहिले जुवानेटार फलामे पुल जानको लागि चाहिँ यो बाटोहरू अहिले भनौँ न यहाँ मर्मतको काम भइरहेको रहेछ। यो डोजर आइरहेछ। यो हामी खोलै खोला जानुपर्छ, किनारै किनार। यता हाम्रो श्रमदाताहरूको टोली सबै आइराख्नु भएको छ। यता हाम्रो नवीन सर, हाम्रो चन्द्र बहिनी, यता हाम्रो राजकुमार सर। ल भेट भयो यहाँ पनि तपाईँसँग, बरा क्षेत्रबाट आउनु भएको छ है। सबै श्रमदाताहरू आज उद्घाटन छ यहाँ फलामे पुलको। वार्ड नम्बर 4 र 14 जोड्ने जुवानेटार भन्छ यो यहाँ छ पर। यता ए मान्यज्यू हुनुहुन्छ यहाँ। ल यहाँ बाटो यसरी चाहिँ अहिले खोल्ने काम भनौँ अथवा यहाँ यता जानको लागि चाहिँ यो बनाउने काम भइरहेको रहेछ यहाँनिर। ए यसलाई पुर्नको लागि हो यो?
कुरो पर्ने अब यो ढिलो भयो कि।
हजुर। ओहो लो, अरे सर सेवा है सेवा।
निकै लामो समय।
राजेश छिलिङ भाइ, हाम्रो यता प्रसाद सर। यो चाहिँ सेउती खोला धरानको साबिक धरान हुँदाखेरि चाहिँ सिमाना क्षेत्र थियो यो सेउती र सर्दो। अहिले पछिल्लो समय चाहिँ वार्ड नम्बर वडाहरू जस्तो पाँचकन्या गाविस गाभिए पछाडि धरान नगरपालिका उपमहानगरपालिका भए पछाडिको योदेखि यतापट्टिको भाग, यो जुन पहाडी भागहरू छ यो चाहिँ साबिक पाँचकन्या गाविस थियो। अहिले धरान वार्ड नम्बर 4, 5 र 6 भएको छ। साबिक यो गाविस चाहिँ 3वटा वडामा गाभिएको छ र अहिले धरान उपमहानगरपालिका भएको छ। त्यसै गरी विष्णुपादुका, साबिक विष्णुपादुका जुन सर्दुदेखि पश्चिमतर्फको उत्तर पश्चिमतर्फको क्षेत्र पनि यो विष्णुपादुका गाविस थियो। अहिले त्यो विष्णुपादुका गाविस पनि साबिक गाविस चाहिँ अहिले वार्ड नम्बर 20, त्यसै गरी वार्ड नम्बर 17को केही भाग पर्दछ। त्यही भएर यो धरानको दुर्गम एउटा वडा भनौँ, दुर्गम भूभाग मध्येको चाहिँ एउटा वडा जाने यो जुवानेटार फलामे पुल, यो विगतमा चाहिँ एकदम पुल निर्माण पनि सम्पन्न भएको थिएन। केही पिलरहरू राखिएको थियो र एकदमै जीर्ण त्यो निकै लामो समयसम्म पनि अलपत्र अवस्थामा र जुन संरचना बनिसकेको थियो, लगानी भएको थियो, त्यो लगानी नै खेर गइरहेको थियो, जीर्ण थियो एकदमै, त्यहाँ आवतजावत गर्न सक्ने स्थिति थिएन। यो चाहिँ वार्ड नम्बर 4 को विशेष गरी जनताहरूलाई एकदमै लाभान्वित हुने यो पुल बनाउन सुरु त गर्यो तर त्यो कम्प्लिट गर्न सकेको थिएन। त्यही पुललाई श्रमदानबाट सहयोग जुटाएर वडा नम्बर 4 को पूर्व वडा अध्यक्ष भनौँ, उहाँले राजीनामा दिइसक्नु भएको छ। धनबहादुर राईको नेतृत्वमा बन्यो र आज त्यसको उद्घाटन हुँदैछ। त्यही उद्घाटनको लागि अहिले माननीय हर्क साम्पाङ आउँदै हुनुहुन्छ कार्यक्रम स्थलतर्फ। यो पुल चाहिँ साबिक पाँचकन्याको होइन र अहिले धरान वार्ड नम्बर 4 का जनताहरूलाई एकदमै धेरै सहजता हुने पुल थियो दर्शक महानुभावहरू। त्यसले गर्दाखेरि अहिले विशेष गरी वार्ड नम्बर 4 साबिक पाँचकन्या गाविस पर्दछ। गाउँ ग्रामीण क्षेत्र धरान, आधुनिक सहर धरान होइन, त्यो आधुनिक सहर धरानको एकदमै ग्रामीण परिवेश अथवा ग्रामीण क्षेत्र भनौँ, गाउँ अत्यन्तै दुर्गम क्षेत्र पनि रहेको छ। त्यो क्षेत्र जानको लागि चाहिँ अत्यन्तै त्यहाँको बासिन्दाहरूलाई एकदमै सहजता हुने पुल हो यो। र यो पुलको आज उद्घाटन हुँदैछ। एउटा यहाँनिर एम्बुलेन्स टेम्पो चल्न सक्ने गरी चाहिँ निर्माण गरिएको छ यो पुल। र म चाहिँ यो पहिलोपटक यहाँ पुलमा आइरहेको छु, किनभने विगतमा म दार्चुलामा थिएँ र दार्चुलामै श्रमदान भइरहँदाखेरि यहाँ पनि सुरुवात भएको थियो यो पुल निर्माणको लागि। र अहिले यहाँ श्रमदाताहरूको टी सर्ट लगाएर श्रमदाताहरू अत्यन्तै धेरै उत्साहका साथ हुनुहुन्छ, स्थानीयहरू पक्कै पनि हुनुहुन्छ। धरान वार्ड नम्बर 4, 13 र 14 जोड्ने जुवानेटार सेउती खोला फलामे पुल भनेर यसरी लेखिएको छ। र यता यो पुलको नेतृत्व गर्नुहुने, अभियान चलाउनुहुने, नमस्कार।
कि भाइ चाहिँ हौ, के भयो यस्तो? घाँटी मात्रै लामो भएछ तपाईँको, घाँटी मात्रै लामो छ त तपाईँको।
के भन्नुहुन्छ? हो ल, बधाई छ तपाईँहरूलाई।
बुहारी
ल ल बधाई छ है अध्यक्षजी, बधाई छ एकदमै।
एकदम धन्यवाद, thank you very much यहाँलाई धन्यवाद छ।
आज यो उद्घाटनको दिन आउन पाएँ।
आज यो दिन देख्न पाइयो, राम्रो छ, सबैजना आइदिनु भयो।
एकदमै। यो कति वर्ष अगाडि सुरुवात भएको थियो यो?
यो 8 वर्ष अगाडि।
8 वर्ष अगाडि।
हजुर हजुर,
सम्पन्न चाहिँ श्रमदानबाट भयो।
8 वर्षसम्म चाहिँ लथालिङ्ग थियो। हामीले कोसिस चाहिँ गरेकै हो।
हजुर
80-81मा हाम्रो प्रदेश सांसदहरूले पैसा 15 लाख हाल्नु भएको थियो।
हजुर
हामीले त्यतिखेर 40 लाख जति हालिदिनु भने हामी सञ्चालन गर्छौँ भनेको थियौँ।
हजुर
त्यतिखेर 15 लाख छुट्दाखेरि चाहिँ अब केही गर्नै नसकिने भएर त्यो बजेट फ्रिज भयो। अनि पछाडि चाहिँ अब यो फुर्सदको समय गरौँ भनेर गरियो। हजुर हजुर, धन्यवाद, thank you very much यहाँलाई।
हजुर, पक्कै पनि होइन। ल बधाई छ तपाईँहरूलाई एकदमै। दर्शक महानुभावहरू, यो 8 वर्ष अगाडि चाहिँ सुरुवात भएको थियो यो पुल निर्माण गर्ने कार्य चाहिँ, तर त्यो सम्पन्न भएको थिएन। आज 8 वर्ष पछाडि श्रमदानबाट चाहिँ यसरी सम्पन्न भएको छ। सबैजना खुसी हुनुहुन्छ पक्कै पनि दर्शक महानुभावहरू यो। र यतापट्टि माननीय हर्क साम्पाङ आउँदै नै हुनुहुन्छ, स्वागतको लागि हुनुहुन्छ यहाँनिर। म आज सबै श्रमदाताज्यूहरूसँगको भेटघाट। ओहो नमस्कार नाना, नमस्ते। हजुर, 3 महिनापछि। ल यता हाम्रो दिनेश दाई, हाम्रो मणि दाई हुनुहुन्छ। नमस्कार है, नमस्कार नमस्कार, खुसी लाग्यो तपाईँहरूसँग भेट भयो। ल नमस्ते नमस्ते, ल नमस्कार हजुर मामा, नमस्कार। सेवारो सेवारो है, सेवारो सबैलाई। ओहो ल सुवर्ण मामा न सेवारो सेवारो मामा नमस्कार। यता हाम्रो न्यू इन्टरटेनमेन्ट च्यानलका होइन। ल ओहो नमस्कार। ल यो उद्घाटनको तयारी भइरहेको छ यहाँनिर। यता गङ्गा माइजू हुनुहुन्छ लगायत स्थानीयहरू, यता मिडियाकर्मी साथीहरू। ल नमस्कार नमस्कार कान्छा दाई, नमस्कार है नमस्कार। ल बधाई छ है, बधाई छ तपाईँलाई।
धन्यवाद। ल तपाईँहरूलाई पनि पश्चिम सकेर आउनुभयो, धन्यवाद। तर दुप्लो भएछ केटा, केटालाई अलिक दुःख लाग्यो त्यो चाहिँ काठमाडौँ।
होइन, नरिवल फुटाउने होला नि त नानी।
एकछिन साथी, हामी त छिर्नु पर्यो नि।
ल तपाईँले देखिरहनु भएको छ यो पुल उद्घाटनको लागि यहाँनिर रिबनहरू यहाँ तयार, सामानहरू तयार भइसकिएको छ।
तयारी भइसकेको छ, देख्न सक्नुहुन्छ।
ल
सरोज भाइ
ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ माननीय ज्यू आइसक्नु भएको छ।
उताबाट उल्टो आउनु भएको।
कार्यवाहक मेयरज्यू पनि यहाँनिर माननीयज्यू सँगै हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। ल हेर्नु होला, सँगै हुनुहुन्छ उहाँहरू यतिखेर चाहिँ दर्शक महानुभावहरू हेर्नु होला। ल ल यो धरान 4मा यो श्रमदानबाट बनेको निर्माण भएको यो फलामे पुल चाहिँ यतिखेर चाहिँ अब उद्घाटन हुन गइरहेको कुरो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र आज चाहिँ हेर्नु होला, यहाँ कार्यवाहक मेयर पनि हुनुहुन्छ, कार्यवाहक मेयर पनि हुनुहुन्छ र माननीयज्यू श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङ र यता तपाईँले देखिरहनु भएको छ धरान 4का पूर्व वडा अध्यक्ष धनबहादुर राई पनि यहाँ तपाईँले देखिरहनु भएको छ। यतिखेर हाम्रो यहाँ कान्छा राई दाई पनि यता हुनुहुन्छ। उहाँहरूको अभियानमा आज यो धरानको यो 4मा यो फलामे पुल चाहिँ उद्घाटन हुन गइरहेको छ र ल तपाईँले देखिरहनु भएको छ। ल
हरेक चिजमा बुद्धि लगाउनुपर्छ के बुद्धि
ल तपाईँले देखिरहनु भएको छ यतिखेर चाहिँ यहाँनिर माननीय ज्यूले
दार्चुला
ल तपाईँले देखिरहनु भएको छ यतिखेर चाहिँ माननीयज्यू श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीयज्यू हर्क साम्पाङज्यूले
ल यहाँ मिन्नेमाङ यसरी मिन्नेमाङ मेन्धामाङ कुनुमाङ सेखामाङ होइन, हाम्रो यो देवी देवताले घेरेको यो पुललाई हाम्रो माननीय साहबले आज गर्दै हुनुहुन्छ। यो हाम्रो छेतछेती देवी मिन्नीमाङ मेन्धामाङ कुनुमाङ अनि सेखामाङ हो। यो पक्कै हामीले नदेखेको देवी देवताले हाम्रो।
पुल निर्माण ल यहाँनिर उद्घाटन भइसकेको छ। ल तपाईँले देखिरहनु भएको छ। अब पल्लोपट्टिको पारिपट्टिको सकियो, अब वारिपट्टिको
सर चाहिँ यहाँ आइसक्नु।
माननीयज्यूको हातबाट चाहिँ रिबन काटेर अब पारीको सकेर वारीको काट्नको लागि उहाँले फेरि आउँदै।
ल दर्शक महानुभावहरू, अहिले वार्ड नम्बर 14 13 तर्फको भागमा रिबन काटेर उद्घाटन भइसकेको छ भने अहिले अब यो वार्ड नम्बर 5 तर्फको जुवानेटार सेउती खोला फलामे पुलको अब रिबन काटिँदैछ यो वार्ड नम्बर 5 तर्फ।
साम्पाङ राई सर र पूर्व वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष, त्यसै गरी 2084 का श्रम पार्टीबाट मेयरको नाममा चयन हुनुभएका सरले चाहिँ
र यता अब शिलाहरू पक्कै पनि दाताहरूको शिलाहरू छ यतापट्टि। अहिले दाताको शिलाहरूतर्फ अब शिलालेखको पनि अनावरण कार्यक्रम हुनेछ। कार्यवाहक नगर प्रमुख अइन्द्र विक्रम बेगा पनि हुनुहुन्छ यहाँ साथमा।
संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय सांसद श्री हर्कराज राई साम्पाङज्यू जुवानेटार सेती खोला फलामे पुल दार्चुला 2 मा उपस्थित भइसक्नु भएको छ।
माथि
भर्खरै हाम्रो
तपाईँले माथि खोल्दा राम्रो हौ,
तान्ने यसरी तान्दै जाने होला तपाईँले।
शिलालेख अनावरण गरिदिनको लागि हाम्रो माननीय ज्यूलाई
त्यसलाई नि त्यसलाई चाहिँ माथि रेडी गरिदिनु, मलाई तानिदिएको झर्छ कि नभए गाँठो पर्छ, छोटो छ यत्रो छ हेर्नु त, यो छ नि।
हातैले तान्ने अरे सर, बिस्तारै।
अनावरण भइसकेको छ। माननीय श्री हर्क साम्पाङ सबैले ताली साथ ताली बजाइदिनु है, अनुरोध गर्दछु। ल भर्खरै हाम्रो धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख आनन्द विक्रम बेगाजी पनि उपस्थित भइसक्नु भएको छ।
ल दर्शक महानुभावहरू, फलामे पुलको शिलालेखको पनि अनावरण भइसकेको छ। शिलाको पनि यहाँ सम्पूर्ण दाताहरूको नाम रहेछ यहाँनिर।
सँगसँगै अब हाम्रो आजको यस उद्घाटन कार्यक्रम अनौपचारिक रूपमा अगाडि बढाउन चाहन्छु।
वडा नम्बर 8 का वडा अध्यक्ष धनबहादुर राई पनि हुनुहुन्छ।
एकैछिनमा कल गर्छु तपाईँ कहाँ हो? एकैछिनमा ल, एकैछिनमा कल ब्याक गर्छु तपाईँलाई ल।
थोरै सहजीकरण गरिदिनु होला। सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा
उद्घाटन गरिसकेपछि यति बेला सांसद हर्क
यथास्थानमा बसेर
अब यो पुलको बारेमा चाहिँ उहाँहरूले केही आफ्नो अभिव्यक्ति पनि राख्नुहुनेछ। चाहिँ धरान वडा नम्बर 4, 13 र 14 जोड्ने यो
नमस्ते,
मामा र सुवर्ण मामा प्लिज कृपया स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। पुनर् मामा र सुवर्ण नेमाङ मामाज्यू यता यथा स्थानमा आइदिनु हुन अनुरोध गर्दछु।
जाने
खै त यता ल यसरी यहाँ डबल भयो, फेरि अझै एकपल्ट ल भित्रपट्टि गरौँ है त।
उद्घाटन गरिसकेको
हाम्रो
राईको अनुसार चाहिँ
कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणको क्रममा प्रमुख अतिथिको श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा सञ्चारकर्मी मित्रहरू थोरै पछाडि स्पेसलाई अलिकति थोरै खाली गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। थोरै पछाडि गइदिनु हुन सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु।
अलिकति पछाडि सर्दिनु बेसी।
श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा प्रदेश नम्बर 1 का सांसद श्री हर्क साम्पाङ राईज्यूलाई यथा स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथसाथै मैले यो सँगै 3 पल्ट आह्वान गरिसके मिडियाकर्मीज्यूहरू थोरै अलिकति पछाडि सरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण पत्रकार मिडियाकर्मी ज्यूहरू थोरै ब्याक सरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आर्य विक्रम बेगाज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै अतिथि आसन ग्रहणको क्रममा सांसद, त्यसै गरी केन्द्रीय प्रवक्ता जीवन विष्टज्यू, त्यसै गरी केन्द्रीय सदस्य चन्द्र सोतानज्यू, त्यसै गरी केन्द्रीय सदस्य कुन्दन श्रेष्ठज्यू, त्यसै गरी केन्द्रीय सदस्य अशोक अभिराजज्यू, त्यसै गरी केन्द्रीय सदस्य करुण राईज्यू, त्यसै गरी केन्द्रीय सदस्य सुमन श्रेष्ठज्यू, त्यसै गरी प्रदेश त्यसै गरी श्रम संस्कृति पार्टीका महासचिव केन्द्रीय सचिव महासचिव समीर तामाङज्यू, त्यसै गरी प्रदेश उपाध्यक्ष एमके दाङदेलज्यू, प्रदेश सदस्य दीपक दुली राईज्यू, अतिथि समीर मगरज्यू बेलबारी केन्द्रीय पूर्व क्यान्डिडेट पनि हुनुहुन्छ। त्यसै गरी अतिथि विष्णु राणा मगरज्यू वडा क्षेत्र नम्बर 4, उहाँ पनि केन्द्रीय पूर्व क्यान्डिडेट हुनुहुन्छ। हामीले निम्ताएका थियौँ। निम्ताएको नियन्त्रित अतिथिज्यूहरूको नामावली एकचोटि वाचन गर्न चाहन्छु। धरान उपमहानगरपालिकाका नगर प्रमुख कार्यवाहक मेयर अइन्द्र बेघा विक्रमज्यू, पूर्व कार्यवाहक मेयर आइन्द्र सरी मन्जु भण्डारीज्यू, त्यसै गरी पूर्व मेयर तिलक राईज्यू, त्यसै गरी पूर्व हामीले यो पुल आज उद्घाटन गर्दै गर्दाखेरि पक्कै पनि हामीले बिर्सन नहुने नाम रहेको छ पूर्व स्वर्गीय मेयर तारा सुब्बाज्यू। त्यसै गरी हामीले
र धरानका कार्यवाहक मेयर अइन्द्र विक्रम बेघा सर र सुनसरी जिल्ला नम्बर 1 का सांसद हर्क साम्पाङ राई।
राईज्यू, त्यस्तै 9 नम्बर वडाका वडाध्यक्ष श्री रुपेश आचार्यज्यू, त्यसै गरी 10 नम्बर